म नेपालको कर्मचारी तन्त्रमा झन्डै 4 दशक 40 वर्ष विभिन्न ठाउँमा बस्दा सबभन्दा आनन्द र सबभन्दा बढी आफूलाई अर्थपूर्ण लागेको पद लोकसेवा आयोगको अध्यक्ष थियो। त्यो पवित्र संस्था हो, युवाहरूको विश्वासको धरोहर हो। यो देशमा विभिन्न खाले राजनीतिक परिवर्तनहरू भए 7 सालदेखि अहिलेसम्म। 7 सालमा प्रजातन्त्र आइसकेपछि 7 सालको फाल्गुन 7 गते नेपालमा राणा शासन ढलेर प्रजातन्त्र आइसकेपछि पहिलो संस्था थियो नेपालमा लोकतान्त्रिक संस्था खोलेको लोकसेवा आयोग। फाल्गुन 7 गते प्रजातन्त्र आयो, त्यसको ठिक 3 महिना 4 महिनापछि आषाढ 1 गते लोकसेवा आयोग गठन भयो। यसको कारण थियो लोकतन्त्र प्रजातन्त्र दुई थरीले चलाउने हो। एउटा जनताले छानेका प्रतिनिधिहरू, हामी इलेक्टेड निर्वाचित प्रतिनिधिहरू, र दोस्रो योग्यताका आधारमा आएका बिना भेदभाव, बिना राजनीतिक र सामाजिक भेदभाव बिना छानिएका, योग्यताको आधारमा छानिएका प्रतिनिधि। भन्नुको मतलब कर्मचारी र जनप्रतिनिधि, यी दुईलाई जनताले शक्ति, अथोरिटी, शक्ति, अधिकार र स्रोत साधन दिएको हुन्छ। त्यसैले गर्दा जनताका यी प्रतिनिधिहरू सही भइदिए भने लोकतन्त्र राम्रोसँग चल्ने हो। योग्यतामा आधारमा आएका कर्मचारीहरूले निर्वाचनबाट आएका जनप्रतिनिधिहरूलाई सघाउँछन्। एउटा आफ्नो एक्सपर्ट, हामी के भन्छौँ त्यसलाई, तटस्थ विज्ञ परामर्श, कुनै भेदभाव छैन, चुनावमा जानु पर्दैन, त्यसकारण तटस्थ विज्ञ परामर्श दिन्छन् मन्त्रीज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई। भने सेवा प्रवाह जो एउटा जनतालाई प्रतिज्ञा गरिएको हुन्छ, त्यो सेवा प्रवाह निष्पक्ष रूपमा राजनीतिक आधारमा, सामाजिक आधारमा नगरिकन निष्पक्ष सेवा नागरिकहरूको हक हो र निष्पक्ष सेवा प्रवाह गर्ने कर्मचारी तन्त्रले हो। त्यसैले कर्मचारी तन्त्र के रहेछ त भने राजनीति एउटा के हो भने राज गर्ने हो, कर्मचारी तन्त्रले शासन गर्ने हो। राज गर्ने र शासन गर्नेको फरक अर्थहरू हुन्छ। राज गर्ने भनेको नीति बनाउने हो, मञ्च लिने हो, अनि विभिन्न खालका मान सम्मान लिने हो, र शासन गर्ने भनेको कानुन कार्यान्वयन गर्ने हो र जनप्रतिनिधिले बनाएको नीति कार्यान्वयन गर्ने हो। त्यसकारण यो संस्था चुस्त भयो भने देश बन्छ। यो संस्था त्यस्तै गरी हामी स्पोइल भन्छौँ, विभिन्न खालका प्रभावको आधारमा यो कर्मचारी तन्त्र चल्न लाग्यो भने अनि त्यो अधोगतितिर जान्छ। एउटा कोरियाको ब्युरोक्रेसी यति राम्रो छ कि त्यहाँको राजनीति भ्रष्ट हुँदा पनि त्यहाँका नेताहरू जेल जान्छन् भ्रष्टाचारमा, राष्ट्रपति समेत पूर्व राष्ट्रपतिहरू, तर देश विकास भएको छ, किनभने त्यहाँको कर्मचारी तन्त्र अत्याधिक राम्रो छ। जापानमा राजनीतिक अस्थिरता छ, तर त्यहाँको कर्मचारी तन्त्र यति राम्रो छ, यति मेरिट बेस्ड छ कि त्यहाँ विकास भएको छ। सिङ्गापुरको मेरिट बेस्ड ब्युरोक्रेसी सिङ्गापुरको विकासको एउटा आधार थियो। त्यसो भएको हुनाले यो मैले किन भनिरहेको छु भने कर्मचारी तन्त्र तपाईँहरूले जुन रुचि राख्नुभयो त्यसमा खुसी लागेर मात्रै म भनिरहेको छु। यो देशमा कर्मचारी तन्त्र, लोकसेवा आयोग त पहिले पनि थियो, लोकसेवा आयोग पञ्चायतको बेलामा पनि निष्पक्ष थियो, एउटा दुईटा यस्तै फोहोरका छिटाहरू बेला बेलामा परे, ती बाहेक जहिले पनि लोकसेवा आयोगको निर्देशित व्यवस्था हुँदा पनि, राजनीतिक व्यवस्था हुँदा पनि निष्पक्ष नै थियो। खालि एउटै के थियो भने पुलिस रिपोर्ट थियो। पुलिस रिपोर्टमा अर्को यो विरोधी एक्टिभिटिजमा लाग्यो भने पनि पास भए पनि नियुक्ति पाउँदैन, त्यो एउटा थियो पञ्चायतको बेलामा। अन्यथा लोकसेवा चाहिँ निष्पक्ष थियो, उसले फेयरली रिजल्ट गरेपछि पुलिस रिपोर्ट बिग्रेन भने त्यो बेलै त्यस्तो थियो, निर्देशित व्यवस्था, व्यवस्थाको खिलाफमा कोही व्यक्ति लागेको छ भने उसलाई चाहिँ जागिर नदिने नीति थियो। त्यस भएको हुनाले पास भएका व्यक्तिहरूले पनि पाउँदैन थिए नियुक्ति, त्यो पुलिस रिपोर्ट आइसकेपछि। त्यसैले कहिलेकाहीँ हाम्रा सिनियर हाकिमहरू भन्नुहुन्थ्यो हामीलाई, मलाई त त्यो प्रहरी चौकीको हवलदारले दिएको जागिर हो भन्नुहुन्थ्यो क्या जोक गरेर, किनभने पास भइसकेपछि जाने अनि गएपछि उसले यस भनेर राम्रो छ भनेर लेख्थ्यो भने पाउने, नत्र नपाउने। तैपनि यो संस्था अत्यन्त ऊ छ, काहीँ प्रणालीमा मात्रै छ। तपाईँहरूलाई म एकदमै विश्वस्त गराउन चाहन्छु, लोकसेवा आयोगमा कसैले धाँधली हुन्छ भन्यो भने विश्वास नगर्नु होला, त्यहाँ धाँधली हुँदै हुँदैन। त्यो यस्तो संस्था हो जहाँ चाहिँ तपाईँको यस्ता भित्र म त त्यहीँ बसेर त्यहीँको चिफ भएर आएको हो, त्यो त्यहाँको अध्यक्षले चाहे पनि धाँधली गर्न सक्ने है। त्यसैले मैले केही तपाईँहरूलाई आश्वस्त पार्न पनि भन्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूको अब पहिलो जस्तो अब शाखा दिँदै हुनुहुन्छ भने पहिलो तपाईँहरूलाई धेरै ठुलो सङ्ख्यामा एप्लिकेसन पर्ने भए हुनाले हामी त्यसलाई सर्ट लिस्ट गर्छौँ। सर्ट लिस्ट गर्नको लागि हामी एउटा पूर्वयोग्यता परीक्षा लिन्छौँ। अनि पूर्वयोग्यता परीक्षा के हुन्छ? अब अब्जेक्टिभ हुन्छ। सचेत अब्जेक्टिभमा तपाईँले 50% क्रस गर्नुभयो भने बल्ल तपाईँ एलिजिबल हुनुभयो मेन इक्जामको लागि। तपाईँ त्यसको पनि भन्छु म, त्यसमा आइक्यू हुन्छ, थोरै थोरै ल्याङ्ग्वेज हुन्छ इङ्ग्लिसको र अरू जिके हुन्छ। त्यसमा तपाईँले चाहिँ पास गर्नुभयो भने त्यो पनि फेरि म्यानुअली जाँचिँदैन। अप्टिकल मार्क रिडर भन्ने हाम्रो मेसिन छ, हालिदिन्छौँ र उसले तपाईँहरूको स्कोर देखाउँछ होइन। हामीले के छ भने कपी म्यानुअली जाँचिँदैन, अब्जेक्टिभ चाहिँ हामी OMR machine भन्नेमा हाल्छौँ। दुईवटा मेसिन हुन्छ, एउटाले देखाउने, फेरि मिस्टेक हो कि भनेर अर्कोमा हाल्छौँ। त्यो दुई ठाउँमा उ भएपछि उसले स्कोर देखाइन्छ तपाईँहरू कतिको नम्बर पाउनु। त्यस कारणले गर्दा त्यो चाँडै त्यसको रिजल्ट चाँडो पनि हुन्छ। 3000 4000ले 30,000 40,000को हुन्छ कहिलेकाहीँ एप्लिकेसन, तर पास कति हुनुहुन्छ त भने 20%को लगभग, 20%को लगभग प्राथमिक परीक्षामा उत्तीर्ण हुनुहुन्छ। प्राथमिक परीक्षा त्यो उत्तीर्ण भइसकेपछि अब मेन इक्जाममा तपाईँहरू जानुभयो। मेन इक्जाममा जाँदा तपाईँहरूले के भने यो चाहिँ धेरै जसो अत्यन्त योग्य विद्यार्थीहरू, अत्यन्त योग्य ब्राइट लोकसेवा भने के हो थाहा छैन। हामीले धेरै कोसिस गऱ्यौँ लोकसेवामा हुँदाखेरि, हामीले युनिभर्सिटीहरूमा त्यो एउटा मोटिभेसनल उहरू स्पिचहरू दियौँ गएर, तैपनि उहाँहरूको प्रश्न के हुन्छ भने त भिर पहरो जस्तो गाह्रो के के हो के के हो, कतिपटक जाँच दिने हो, लोकसेवा पनि पास गर्न कठिन छ अरे भइहाल्यो। एउटा ब्राइट स्टुडेन्टहरूले पनि त्यसो भनेर त्यो आउन नचाहने। दोस्रो हाम्रो पनि कमजोरी रह्यो, हाम्रो भने सरकारको। सरकारले यसको अर्थ कुन, यो कति महत्त्वपूर्ण पद छ सार्वजनिक सेवाको पद, र यसले राष्ट्रलाई कति योगदान गर्न सक्छ बुझाउन पनि सकेन। यसका वृद्धिपथहरू, यसको आफ्नो जीवनमा हुने विकास वृद्धिपथ कस्तो छ त्यो पनि हामीले बुझाउन सकेनौँ। त्यस कारणले गर्दा व्यक्तिहरू के भने विदेश जाने युवाहरू होइन, त्यसो गर्ने त्यसलाई रोक्ने प्रयास हामीले धेरै गऱ्यौँ। अहिले तपाईँहरूको चाहिँ एप्लिकेसनको रेट हेर्नुभयो भने निजामती सेवा, प्रहरी, आर्मी र सार्वजनिक संस्थानसँगैको जोड्नु भने अहिले पनि 7-8 लाख युवाहरूले वर्षमा यो कम्पिटिसनमा आउनुहुन्छ। यो ठुलो कुरो हो। यी नत्र यो हामीले यति पनि अल्मलाउन नसकेको भए, यहाँ केही आशा छ भनेर देखाउन नसकेको भए युवाहरू सबै विदेश नै जान्थे। त्यसैले के भन्यो भने सार्वजनिक सेवामा प्रवेश गर्नु भनेको यो चान्चुने कुरा होइन। तपाईँहरूलाई म एउटा स्पष्ट गराउन चाहन्छु, तपाईँहरूले बुझ्नु के पर्छ भने यो सेवा कसैको मुनाफाको लागि काम गर्ने होइन। तपाईँ प्राइभेट सेक्टरमा काम गर्नुहुन्छ भने कसैको मुनाफाको लागि काम गर्नुहुन्छ। यो सार्वजनिक सेवामा आउनुभयो सरकारी सेवा भने तपाईँ राष्ट्रको लागि काम गर्नुहुन्छ, राष्ट्रको सेवा गर्नुहुन्छ। तलब खाएर, त्यो पनि तलब खाएर समाज र राष्ट्रको सेवा गर्न पाउनु ख्यालठट्टा हो। अरूले त समाज सेवा त त्यत्तिकै आफ्नो पकेटबाट खर्च गरेर सारा त्याग गरेर गर्नुपर्छ। यहाँ त के अरे भने तपाईँ जोइन गर्नुभयो, एउटा अफिसरमा जोइन गर्नुभयो भने तपाईँको वृद्धि विकास पनि साथसाथै भइरहेछ, तलब पनि पाइरहनु भएको छ, तपाईँ विदेशको एक्सपोजर पाइरहनु भएको छ, तालिम लगायत विभिन्न विभिन्न खालका एक्सपोजरहरू पाइरहनु भएको छ र अनि राष्ट्र सेवा पनि गर्नुभएको। अब तपाईँले चाहिँ के गर्नुभएको छ त भने यदि तपाईँ योग्य हुनुहुन्छ भने 20-22 वर्षमा सचिव हुनुहुन्छ, नेपाल सरकारको सेक्रेटरी। अब भनिराख्नै परेन, नेपाल सरकारको सेक्रेटरी भनिसकेपछि नीति निर्माणमा प्रभाव पार्ने पद हो, दिन सक्ने पद हो। पर्दाभित्रबाट हामी के भन्छौँ, नेपथ्यको बाजा भन्छौँ क्या, भित्र नदेखिने तर भित्रबाट गर्ने नीतिहरू ड्राफ्टिङ गर्ने, नीतिहरूमा सघाउने, यति महत्त्वपूर्ण पद हो यो। 20-22 वर्षमा तपाईँ सचिव हुन सक्नुहुन्छ, भइरहनु भएको छ, तपाईँ योग्य हुनु। अहिले साथीहरू हेर्नुभयो भने यी अहिले भएका सचिवजीहरू धेरै जसो 20देखि 25 वर्षभित्र सचिव हुनुभएको छ, जागिर खाएर होइन। म स्वयं पनि त्यही हो, त्यति वर्षमै भएको हो र म 52-53 वर्षमा रिटायर भइसकेको हो, सचिवको पदावधि सिद्ध्याइकन। त्यस कारणले गर्दा त्यसपछि तपाईँ साह्रै राम्रो छवि राख्नुभयो भने सो मेनी एभिन्युज, फेरि नि अरू नियुक्तिहरू, ambassador, constitutional body, so many avenues.
पद हो यो। एउटा राष्ट्रलाई चाहिँ नि समाजको द्वन्द्व समाधान गर्ने, समाजलाई सुरक्षित गर्ने, समाजलाई को विकास गर्ने, समाजलाई सुरक्षित गर्ने यस्तो जिम्मेवारी पाउने पदमा प्रवेश गर्न किन युवाहरूले नचाहेको हो? अझ पनि युवाहरू भने ब्राइट स्टुडेन्टहरू अझ पनि आउन खोजिरहनु भएको छैन। पहिले भनियो ल्याङ्ग्वेज ब्यारियर भयो, हामी इङ्ग्लिस पढिरहेछौँ, त्यहाँ त हामीलाई त हाम्रो ल्याङ्ग्वेजबाट पनि त्यहाँ त के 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 सोध्छन्। ए बाबु, त्यसलाई पनि हामीले कन्भिन्स गराउन सकेनौँ, त्यो होइन, त्यो होइन। त्यहाँ इङ्ग्लिसमा पनि लेख्न पाइन्छ, परराष्ट्रको त इङ्ग्लिसमै लेख्नुपर्छ एक पेपर, परराष्ट्र सेवाको, अरू सेवामा पनि तपाईँले इङ्ग्लिसमा आफ्नो ऊ छैन भने। म लोकसेवाको अध्यक्ष हुँदाखेरि एकजना छाङसा राई, मैले नाउँ बिर्सेँ, आउनुभयो, अमेरिकामा हुर्किएको, उहाँलाई नेपाली आउँदैन, जिरो, केही पनि आउँदैन। नआइसकेपछि पास शाखाधिकारीमा बसी इन्टरभ्यू मैले लिइरहेको थिएँ। अनि साथीहरूले सोद्धा कुनै पनि कुरो बुझ्नु भएन। अनि मलाई शङ्का लागेर मैले सोधेँ, इङ्ग्लिस मात्रै आउने हो, नेपाली नआउने पनि हो? अनि मैले इङ्ग्लिसमा सोध्ने, राम्रो छ, पास भयो। पास भइसकेपछि मैले तत्कालीन मुख्य सचिवलाई आफै मलाई इन्ट्रेस्ट लागेरै मैले के भने यस्तो एउटा व्यक्ति आउनुभएको छ जसलाई नेपाली आउँदैन, त्यसो भएको हुनाले ऊ योग्य छ, पास भएको छ, तपाईँले पोस्टिङ गर्दा विचार गरिदिनुहोस्, तपाईँले पोस्टिङ गर्दा विचार गर्नुहोस् कि उसलाई इङ्ग्लिस बोल्ने ठाउँमा राखिदिनुहोस्, नत्र भने उसलाई फ्रस्ट्रेसन हुन्छ। भनिसकेपछि हुन्छ भन्नुभयो। लास्टमा पोस्टिङ त महालक्ष्मी नगरपालिकामा भएछ। अब त्यहाँ त के गर्नु, त्यो त अब कसरी डिल गर्नु पर्नु? अनि मैले यो त भएन, यसरी त मान्छे चाहिँ आउने मान्छे फेरि आउँदैन, या मोटिभेट हुँदैन। मलाई पनि थाहा भएन सर। मैले पछि उहाँलाई एयरपोर्टको एउटा यो के थियो साङ्ग्रिला के के समिट थियो, त्यसमा राख्यो, ठिक ठाउँमा राखेपछि यसरी के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने आफ्नो योग्यता, आफ्नो क्षमता अनुसारको जिम्मेवारी नपाउँदा पनि युवा, तर युवाहरूले आफूलाई तयार कि अब म उसमा जाँदैछु, सार्वजनिक सेवामा जाँदैछु, मलाई जहाँसुकै खटाओस् म त्यसमा सेवा गर्नु। र पहिलो पोस्टिङ पास भएको अफिसरहरूको पहिलो पोस्टिङ मेरिट आधारमा हुन्छ, त्यहाँ चाहिँ धाँधली हुँदैन। त्यो के छ भने लोकसेवाको मेरिट र तालिम, स्टाफ कलेजको तालिमको स्कोर जोडेर जो माथि हुन्छ उसले रोजेको ठाउँ पाउँछ। तर हुन्छ के भने पछि पछि गएपछि बिग्रिँदै जान्छ, पछि पछि गएपछि आफ्नो मानिस बन्ने, पावर लाग्ने, हामीले नै भोग्या हो। अनि त्यसमा चाहिँ अनि फेरि बिस्तार बिस्तार फ्रस्ट्रेसन सुरु हुन्छ र अनि यो बेकार आइएछ, अनि गयो आफ्नो साथीले बराबर बारम्बार विदेशी एक्सपोजर पाएको छ, तालिम पाएको छ, आफूले कहिले पाउनु छैन, यो के हो, यो त भएन भन्ने हुन्छ होइन। त्यो सबै चिजहरूसँगलाई चाहिँ आफू तयारी भएर यसो होइन, होइन हामी चाहिँ नि निष्पक्ष रूपमा सेवा दिन्छौँ, हामीमाथि निष्पक्ष व्यवहार हुनुपर्छ। म कोर स्टाफ हुन्छु मन्त्रालयको, अनि कोर स्टाफ भएपछि हेर्न सक्दैन। तपाईँ एउटा जुन ठाउँमा पोस्टिङ हुनुहुन्छ त्यो ठाउँमा तपाईँ धेरै मेहनती हुनुभयो भने त्यहाँको सचिवले च्याप्छ र भन्छ कि यो शाखामा काम गर्ने फलानु नै छ अलिक मेहनती, अनि त्यसलाई हामी कोर स्टाफ, जोसुकै पोलिटिकल चेन्ज भए पनि त्यसलाई चाहिँ चेन्ज गर्दैन, त्यो मान्छे कोर स्टाफ भएको छ मन्त्रालयमा। दुई चारजना हुन्छन् मन्त्रालयमा जम्मा त्यस्तो कुनै अफिसमा, ती सबैलाई त्यसलाई चाहिँ राजनीतिले पनि असर गर्दैन र यो यताउता यसरी कस्तो हुन्छ कहिलेकाहीँ भने अस्ति मात्रै मैले केही दिन अगाडि यो साल पास गर्ने अफिसरहरूलाई मोटिभेसनल स्पिच दिएको थिएँ एउटा होटेलमा, झन्डै 300 जना हुनुहुन्थ्यो। मैले उहाँहरूलाई दुईवटा कुरो भने, पहिलो कुरो के भने तपाईँ धेरै फ्रस्ट्रेसन नहुनुहोस् है मन्त्रालय भनेर देखाउने हो, तपाईँलाई कसैले हेर्न सक्दैन। दोस्रो, तपाईँ मेहनती हुनुहुन्छ भने तपाईँ फास्ट ट्र्याकमा जानुहुन्छ, कसैले रोक्न सक्दैन तपाईँ। यदि तपाईँ योग्य हुनुहुन्छ भने अहिले शाखा 5 वर्षपछि उपसचिव पास गर्नुहुन्छ हो, 7 वर्षपछि शाखा सहसचिव पास गर्नुहुन्छ। यति फास्ट ट्र्याक ठिक हो कि होइन त्यो बहसको विषय छ। यति चाँडो जानु पनि ठिक हो कि होइन, यति चाँडो जानु चाहिँ मैले एकजना बहिनी आउनुभयो, म अन्तर्वार्ता मैले लिइरहेको थिएँ एउटा, उहाँ अहिले ललितपुरको महानगरपालिकामा हुनुहुन्छ। मैले उहाँलाई सोधेँ तपाईँ कति भयो जागिर खाएको सहसचिवको इन्टरभ्यू? मैले त 1 वर्ष भयो। ए 1 वर्षमै सहसचिव हुन लाग्नु कसरी हुनुभयो? भने म चाहिँ त्यो फलानु स्कुलमा पढाउँथेँ, त्यसको अनुभव जोडेर मैले पास गरेँ। अनि मैले उहाँलाई सोधेँ अब तपाईँ 8 देखि 10 वर्षमा सचिव हुनुहुन्छ, अनि तपाईँको अनुभव पुग्छ त अब सचिव चलाउन। त्यस कारणले गर्दा तपाईँ कसरी आफूले तयारी गर्नुहुन्छ? तपाईँलाई त भोलि मन्त्री मान दिँदाखेरि त तपाईँले त उहाँलाई कन्भिन्स गराउन सक्नुपर्छ, तपाईँको अनुभवले बोल्नुपर्छ, यो त भएन, यो यस्तो हो मन्त्री। अब त्यसमा तपाईँको अनुभवै छैन भने तपाईँ कसरी गर्नुहुन्छ भने, होइन सर अब यो सिस्टमले दिएको, भने सिस्टमले दिएको त थाहा छ, तपाईँ पास पनि हुनुहोला, पासै हुनुभयो नभने होइन। त्यसैले गर्दाखेरि उहाँ के हुनुहुन्थ्यो भने उहाँ चाहिँ अब मधेसी मूलको नेवारसँग बिहे गरेको, मधेसीमा, महिलामा, जनजातिमा, खुलामा चार ठाउँमा जहाँ दिनु पाउनुभयो नि उहाँले। तपाईँहरू पनि हुनुहुन्छ भने तपाईँहरूले त्यसै गरी दिन पाउनुहुन्छ, खुलामा पनि दिन पाउनुहुन्छ। त्यसैले यदि योग्य हुनुहुन्छ तपाईँ भने तपाईँले आरक्षणै कुर्नु परेन। आरक्षण हामीले सोसल जस्टिसको लागि ल्यायो। 64 सालभन्दा अगाडि आरक्षण थिएन, तपाईँहरूको जानकारीको लागि। 64 सालमा जब यो दोस्रो जनआन्दोलन भयो त्यो बेला म गृह सचिव थिएँ र त्यो बेलाको नेतृत्व जो आए विभिन्न दलका प्रतिनिधिहरू मन्त्रीमण्डलमा आएर जुन ड्राफ्टिङ भयो अन्तरिम संविधान, त्यो बेलामा सोसल जस्टिसको कुरो उठेन। अब पनि सरकारी निकायहरू एकल सांस्कृतिक हुनुभयो र भएन। एकल सांस्कृतिक भने एउटै भाषा बोल्ने, एउटै धर्म मान्ने, यो त हुनु भएन नि। त्यो त सार्वजनिक सरकारी पद हो नि। त्यसो भएको हुनाले यहाँ समाजको प्रतिबिम्ब, समाज जस्तो छ त्यस्तै हुनु पर्यो ब्युरोक्रेसी। समाज जस्तो छ, समाज जसरी बनोट भएको छ विविधतायुक्त छ, त्यस्तै गरी ब्युरोक्रेसी पनि विविधतायुक्त हुनु पर्यो। के गर्ने भने आरक्षण राख्ने राखियो, राजनीतिमा आरक्षण राखियो, कर्मचारीमा आरक्षण राखियो। अहिले त्यो अन्डर रिप्रेजेन्टेटेड क्लासहरू बिस्तारै माथि आउँदै हुनुहुन्छ। तर खुसीको कुरो त अहिले केसम्म पनि भएको छ भने अब हामीले आरक्षित भनेका समूहहरू महिला, जनजाति, दलित, जेसुकै उहाँहरू खुलामा नै टपर हुन थाल्नुभयो, खुलामा नै हो। म त अवकाश भइसकेको थिएँ, यो 2 वर्ष अगाडि हो इन्टरभ्यू मैले विज्ञ भनेर बोलाउँछन् मलाई पनि कहिलेकाहीँ फेरि सहसचिवको भने जाँदाखेरि म कृष्ण कुमारी श्रेष्ठ भन्ने एक नम्बर निकाल्यो हो। कृष्ण कुमारी अहिले महिला कतातिर हुनुहुन्छ, महिला आयोगतिर कता हुनुहुन्छ उहाँ? जनजाति कोटामा र खुलामा भन्नुभयो, खुलामा नै एक नम्बर निकाल्यो हो। अब अहिले तपाईँको केही अगाडि अहिले कता हुनुहुन्छ, समथिङ परियार भन्ने, प्रदीप परियार एक नम्बर निकाल्यो। भनेपछि अब यो रुचि बढेछ। महिलाहरू त अहिले हेर्नुभयो कि हेर्नु भएन, अस्तिको रिजल्ट शाखा अधिकृतको महिलाहरू पुरुषभन्दा बढी छ पास हुने हो, हेर्नुभयो होला। महिलाभन्दा पुरुष बढी, के अरे पुरुषभन्दा महिला बढी पास हुनुभएको छ। त्यो यस्तो एउटा लहर चलेछ, महिलाहरू त हुँदो रहेछ लोकसेवामा, त्यहाँ त हुँदो रहेछ। अनि पहिले चाहिँ फेल हुनेहरूले तपाईँहरूलाई सुनाइदिया हुन्छ क्या, त्यो चाहिँ नसुन्नु होला, ए त्यहाँ पनि चल्छ, एकदमै गलत, एकदमै गलत। यो सुन्नुभयो भने विश्वास नगर्नुहोस्। मैले भने यहाँ विश्वास लाग्दैन, यो त लोकसेवाको अध्यक्ष भएको यसले पनि गलत कुरा गर्यो होला भन्ने लाग्छ भने आफ्नो पास भएको साथीलाई सोध्नु। अब आफ्नो पास भएको साथीले ढाँट्दैन नि, तपाईँ कसरी पास हुनुभयो, तपाईँले कहीँ पावर लाउनु भयो, तपाईँले कहीँ खुवाउनु भयो, सोध्ने होइन। यस्तो संस्था छ क्या एउटा, कहीँ केही पनि चल्दैन, कहीँ केही पनि चल्दैन। मन्त्री हुनुहुन्थ्यो राजेन्द्र महतो, उहाँको छोरी फेल भयो क्या अन्तर्वार्ता होइन, उहाँको छोरी फेल भयो, अर्को मान्छे पास भयो होइन। अब उहाँले कराएर भयो सिस्टम, त्यहाँभित्रको गोप्य सिस्टम, रिजल्ट गर्ने अध्यक्ष र त्यहाँको सचिव र गोप्य शाखाको उपसचिवलाई मात्रै थाहा हुन्छ, कसैलाई पनि थाहा भएन। अरू त्यहाँको मेम्बरले पनि भन्यो भने त रिजल्ट जुन ओपन हुन्छ त्यसमा 3 जनालाई मात्रै थाहा हुन्छ कसको स्कोर कस्तो थियो र कसैको हातमा केही हुँदैन। एउटा उदाहरण भन्छु तपाईँलाई, हामी के गर्छौँ, डबल कोड गर्छौँ। डबल कोड भने तपाईँहरूको कापीलाई पहिले एउटा शाखामा गएर कोडिङ हुन्छ, कोडिङ हानिन्छ, यो नम्बरको यति भयो, यो नम्बरको यति भयो, कोड। त्यो कोडको अधकट्टी चिया, त्यो अधकट्टी सिल भएर सचिवको कोठामा दराजमा बस्छ, लोकसेवाको सचिव। अनि त्यो पहिलो कोड गरिएको कापी अर्को शाखामा जान्छ, अर्को कोडिङ गरिन्छ, हामी डबल कोड भन्छौँ। अनि त्यसको अलिकति फेरि अध्यक्षको कोठामा बस्छ सिल भएर। अब त्यो दुईटा सेट भएको नजोडिकन को हो भन्ने थाहा हुँदैन, को भन्ने थाहा हुँदैन। अब तपाईँको सेकेन्ड कोडमा कापी जाँचियो, त्यो पनि यहाँहरूको जानकारीको लागि सुनाउँछु। म नै अध्यक्ष भइसकेपछि एकजनाले आएर मलाई सुनायो, लोकसेवा एकदम निष्पक्ष छ, तर हजुर अध्यक्ष भएर आउनुभयो, एउटा कुरा के छ भने कहिले काहीँ घरमा मेरो कापी आएछ कि भनेर चेक गर्न जाँदो रहेछन्, जाँच्ने त यो परीक्षक भन्ने थाहा पाएर खोजी खोजी यो कापी चाहिँ मेरो अक्षरबाट चिन्ने, यो चाहिँ रोक्नुपर्छ कि मलाई साह्रै गलत लाग्यो, यो पुवाल टाल्नै पर्छ। अनि मैले त्यहीँ जाँच्नुपर्ने गरेँ मेरै गाउँमा, अहिले त्यहीँ हलमा जाँचिन्छ, त्यो घर पनि जाँदैन हो। त्यसले कहाँबाट धाँधली गर्ने सम्भावना भयो। अब सेकेन्ड कोडमा रिजल्ट तयार हुन्छ होइन, सेकेन्ड कोडमा मानिलिनुहोस् 1001 सेकेन्ड कोडमा पास भयो, त्यो कपी जचाउने शाखा जसलाई लिखित परीक्षा तयारी नतिजा तयारी शाखा भन्छौँ हामी, त्यसले सेकेन्ड कोडको रिजल्ट शाखामा पठाउँछ। अर्को शाखा डिस्क्रिट नम्बरमा पठाउँछ, भने मतलब एक नम्बरलाई डिस्क्रिट नम्बर छ्यासमिस गराएर पठाइन्छ, यो पास भयो। अनि त्यसपछि त्यो उसले फेरि सिल गरेर राख्यो आफ्ना अरू विवरणहरू। अब त्यो लिखित परीक्षा नतिजा शाखाले रिजल्ट गर्ने दिन अध्यक्ष र कोही घर जान पाउँदैन, जति दिन भए ती सुत्नुपर्छ होइन। अनि उनीहरूले यो रहेछ, यो भने दुईवटा जोडेपछि बल्ल रिजल्ट आयो, मात्र थाहा भयो को पास भएको रहेछ। कपी जाँच्ने बेलामा स्कुल अनि फेरि अन्तर्वार्तामा चाहिँ नि यो माथि छ यो तल छ भने थाहा पाउला भनेर अल्फाबेटिकल अर्डरमा रिजल्ट हुन्छ कि हो। कहिलेकाहीँ साथीहरूलाई भ्रम हुन्छ, अब अबाट नाउँ आउने मेरो त एक नम्बरमा निस्किएको छ भनिदिन्छ कि, कसरी फेल भयो भन्छ कि, होइन कि त्यो त अल्फाबेटिकल अर्डरमा आयो। किनभने इन्टरभ्यू लिनेहरूलाई पनि थाहा हुनु भएन कसको पोजिसन के छ लिखितमा, लिखित र अन्तर्वार्ताको जोडेर न रिजल्ट हुने हो, मेरिट बन्ने हो। त्यसो भएको हुनाले त्यो अन्तर्वार्ता लिनलाई पनि थाहा नहोस् भन्नको लागि त्यति गोपनीयता राखिन्छ। र त्योभन्दा पहिले जाँचमा के हुन्छ यहाँहरूलाई थाहा होला, क्वेसन ब्याङ्क भन्ने हुन्छ, जुन गोप्य रूपमा क्वेसन सङ्कलन हुन्छ, सङ्कलन भएर त्यो क्वेसन ब्याङ्कमा गएर बस्छ एउटा शाखा। अर्को मोडरेसन सेक्सन भन्ने हुन्छ, यहाँ फेरि नोमिनेसन गर्ने अर्कै मेम्बर हुन्छ, उसले नोमिनेसन गरिदियो, मोडरेसन गर्ने फलाना फलानालाई झिकाउनु, अनि उहाँहरूले त्यसलाई फेरि आफ्नै किसिमले बनाएर 5वटा सेट बनाइदिनुहुन्छ क्वेसनको। जति क्वेसन छ ती हेरेर मोडरेसन गर्नेले के गर्यो, 5वटा सेट बनाइदियो प्रश्नको र सिल गर्दै हिँड्यो, उनीहरूले नै सिल गरिदिन्छन् फेरि जसले बनायो। अब जाँच हुने दिन काठमाडौँमा मात्रै सेन्टर छ भने जाँचै हुने दिन, त्यो बाहिर हुने छ भने एक दिन दुई दिन अगाडि अध्यक्ष कहाँ आउँछ, कुन चाहिँ क्वेसन सोध्ने भनेर अरू कसैलाई थाहा भएन। अनि अध्यक्षले ABCDE कुन हो चिनो लगाइदिन्छ र दस्तखत गरिदिन्छ, यसबाट सोध्ने। त्यो अध्यक्षलाई पनि थाहा छैन एमा मैले चिनो लगाएको, एमा के छ क्वेसन, बी भने के हो, बीमा के छ, अध्यक्षलाई पनि थाहा भएन। तर अध्यक्षको अधिकार के छ भने उसले चिनो लगाइदिएर दस्तखत गरिदिन्छ, त्यही सिल खोलिन्छ र त्यो सचिवको जिम्मामा प्रिन्टमा जान्छ। केही इन केस कहीँबाट लिक भयो भने त्यो सचिवलाई कारवाही हुन्छ होइन। जब त्यो हेऱ्यो, हेरेपछि कोही पनि व्यक्ति घर जान पाउँदैन जसले क्वेसन हेऱ्यो, ती सुत्ने हो, ती ओछ्यान हुन्छ। तपाईँहरूको लोकसेवा ती ओछ्यान लगाएर सुतिहाल्छ हो। तपाईँहरूले कहिलेकाहीँ त्यहाँ पुग्नु भयो भने हेर्नु होला है, मजा छ, रमाइलो लाग्छ। अहिले अनामनगरमा छ त्यो शाखा, त्यहाँ एउटा हेड अफिस नै छ, ती सुत्नुपर्छ उहाँ। कहिले मात्रै हामी जान दिन्छौँ भने जब जाँचमा सेन्टरमा क्वेसन पुग्छ अनि मात्रै उहाँलाई घर जाने छुट हुन्छ। अब यहाँभन्दा बढी गर्नु के होइन? अनि कापी जाँचिन्छ, कापी जाँदाखेरि दुईजनाले कापी जाँच्यो भने सिनियर क्लासको चाहिँ हामी दुईजनाले कापी जाँच्न दिन्छौँ। मानिलिनुहोस् एउटाले 10 दियो, एउटाले 2 दियो, अनि सर्टेन पर्सेन्टेज फरक देखियो भने अध्यक्ष कहाँ ल्याएर देखाउँछन् यस्तो फरक किन भयो, र अध्यक्षले अर्को नोमिनेट गरिदिन्छ कि थर्डले जाँच्छ त्यो कापी। अनि यी सबै चिज हामीले पुवाल टाल्नको लागि, यो हामी बसे पनि नबसे पनि प्रणाली, जहाँ प्रणाली बस्छ त्यहाँ कसैले धाँधली गर्न सक्दैन।
जब रिजल्ट हुन्छ अन्तर्वार्ताको फेरि पनि फेरि ए अन्तर्वार्ता त चल्छ अरे नि, यो मान्छेले मान्छेको मूल्याङ्कन गर्ने तलमाथि त होला नि अलिअलि, तर एकले अर्को कसैको चाहिँ चेक गर्न पाउँदैन, देखाउन पाउँदैन, गोप्य हुन्छ। हामी 5जनाको बोर्ड बस्छौँ, सहसचिवमा त हामी 7जना बस्छौँ, 5जनाको बोर्ड बस्छौँ, अथवा सानो उसमा नासुहरूको लागि 3जनाको बोर्ड बन्यो भने त्यो बोर्ड कसले बनाउँछ भने अफिस गएपछि अध्यक्षले बनाउँछ। अध्यक्ष कहाँ लिएर आउँछन् त्यो गोप्य शाखाका मानिसहरू, र अध्यक्षले के गरी आउँछन्, अघिल्लो दिन हिँड्ने बेला अफिस छोड्ने बेलामा 3जनाको नाउँ दिए आउँछ, भोलि विज्ञको रूपमा 1 2 3 यीमध्ये कसैलाई बोलाउँछ। अनि उसले एलाई कन्ट्याक्ट गर्छ राति 9 बजे अघिल्लो दिन राति, उसले हुन्छ म आउँछु भन्यो भने गयो सिद्धियो होइन, उसैको नाउँ भयो। उसले सकेन भने बिसीलाई गर्छ। त्यो अब को आउँछ अध्यक्षलाई पनि थाहा छैन। हो, उसले 3जनाको नाउँ दिएको छ। आएर बोर्ड बन्यो। बोर्ड बनिसकेपछि यो त थाहा पाउनु पर्ने कुरो क्या, त्यहाँ कति निष्पक्ष हुन्छ। त्यसपछि के हुन्छ, 1 2 3, तिनवटा बोर्ड बन्यो माथि, तिनवटा बोर्ड बनेपछि अध्यक्ष आफू कतातिर बस्ने, अरू मेम्बर कता बस्ने, विज्ञ आएका को कहाँ बस्ने थाहा टुङ्ग्यो, बनाइदियो उसले बोर्ड। तर अलिक चिट्ठा हुन्छ। अब त्यो तिनवटा बोर्डमा कसले इन्टरभ्यू दिने त? 1देखि 5, 6देखि 10, 11देखि 15, कुन बोर्डमा पर्ने चाहिँ चिट्ठा हुन्छ, गोला हुन्छ। अध्यक्षले गोला तान्छ, लेखिदिन्छ, हेर्छ, अध्यक्षले पनि तान्ने हो, तान्छ, ल यो चाहिँ बीमा परेछ, 1देखि 5 बीमा परेछ। यसरी चाहिँ हामीले गर्न खोजेको। दोस्रो, 70% बढी 40%भन्दा कम नम्बर दिन पाइँदैन। त्यसमा त्योभन्दा भने रिजन दिनुपर्छ। अनि रिजन पनि फेरि मेजोरिटीले मानेन भने त्यो हिम्मत गर्दैन। अनि दिँदाखेरि एकले अर्कोलाई देखाउँदैन, मैले नम्बर दिएँ अर्कोले। र यहाँहरूको जानकारीको लागि म 6 वर्ष अध्यक्ष भएँ। तपाईँसँग सामान्यतया अन्तर्वार्ता 10% 15%मा मात्रै निर्णायक हुन्छ, अरू सबै लिखित नै निर्णायक। लिखित परीक्षाको नम्बर नै डिसाइडिङ भएको। तर कहिलेकाहीँ के भइदिन्छ भने अब लिखितको नम्बर तल्लो नम्बर लास्ट नम्बर चाहिँ एकदमै क्लोजेस्ट नजिक नजिक छ अरूको भन्दा भने त्यो बेला चाहिँ कहिलेकाहीँ अन्तर्वार्ताले पनि प्ले गर्छ। त्यो चाहिँ स्वाभाविक हो। अन्तर्वार्तामा कोही धेरै एक्सपर्ट हुन्छ भने उसले थोरै नम्बर बढी ल्याउन पनि सक्छ। र सामान्यतया 90% रिजल्ट लिखितको नतिजाको आधारमा हुन्छ।